सबैजनालाई चाहिँ तपाईँ के भन्नुहुन्छ, त्यही कुरा भनिदिनु त।
मनमा के के लाग्छ सबै।
सबैजनालाई हेलो दादा दिदीहरू, मलाई सबैले हेल्प गरिदिनुहोस् अनि माया पनि गरिदिनुहोस्। Thank you.
अनि कमेन्टहरू त्यस्तै देख्छु अनि एकदमै रुन पनि मन लाग्छ। अनि बाबुलाई हेरेर भए पनि चित्त बुझाउँछु।
तपाईँहरूले समस्याहरू भोग्नुभयो।
त्यही भएर अरू भन्नुहुन्छ मान्छेहरूले त्यो टिकटकमा चाहिँ यत्रो हात खुट्टा सक्नु भएको मान्छे गर्नु नि खानु नि भन्नुहुन्छ। अब उहाँहरूले भने जस्तो सजिलो पनि छैन।
हजुर।
अब
चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरमा।
नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रा विभिन्न मिडियाहरूमा। तपाईँको साथमा फ्रेममा देखिराख्नु भएको छ एकदमै ज्ञानी बाबु हुनुहुन्छ, मिठो बोल्नुहुन्छ उहाँ, अनि उहाँको मामु हुनुहुन्छ। टिकटकमा खुबै मन पराउनु भएको छ धेरैजनाले। उहाँहरू दुवैजनालाई हामीले पहिलोपटक मिडियामा लिएर आएका छौँ हाम्रोमा। सर्वप्रथम हामी स्वागत गर्छौँ उहाँहरूलाई। नमस्कार है दुवैजनालाई।
हजुर नमस्कार।
Thank you.
अनि रियान बाबु, के छ खबर?
ठिकै छ,
के गर्दै हुनुहुन्छ?
बसिरहेको छु।
के छ आजभोलि के गर्दै हुनुहुन्छ हजुर?
स्कुल गयो आयो, 2 दिन स्कुल गइनँ
ए, किन जानु भएन दुई दिन स्कुल?
बिरामी भएर।
बिरामी हुनुभयो?
हजुर, 3 क्लासमा।
कतिमा पढ्नुहुन्छ बाबु? बाबुको नाम आफैले भनिदिनुहोस् त।
रियन भट्टराई,
रियान भट्टराई। अनि मामुको नाम?
सुषमा खड्का,
सुषमा खड्का हुनुहुन्छ। भनेपछि कति वर्षको हुनुभयो बाबु तपाईँ?
8 इयर्स।
8 वर्षको उमेरमा यति धेरै बाठो हुनुहुन्छ, यति ज्ञानी हुनुहुन्छ। कहाँबाट यति ज्ञानी, कसरी चाहिँ यति धेरै ज्ञान आयो तपाईँलाई?
खै
मामुले सिकाउनुहुन्छ हो आफै नि?
हजुर,
कति ज्ञानी हुनुहुन्छ। अनि टिकटक कतिको बनाउँदै हुनुहुन्छ?
अचेल हिजो बनाइन होला, अनि आज हाल्छु भरे।
ए, भरे हाल्नुहुन्छ।
फुर्सद भएको बेलामा नि।
टिकटकहरू चाहिँ बढी चाहिँ तपाईँ आफैले बनाउनुहुन्छ?
हजुर
अनि मामु छोरा मात्रै बस्नुहुन्छ घरमा?
हजुर।
थोरै हामी दिदीतिर जान्छौँ है। हजुरको नाम सुषमा भन्नुभयो होइन?
हजुर मेरो सुषमा खड्का,
ए, हामी यो अहिले कुन ठाउँ हो यो?
बाहुने,
भाउन्ने। हामी घरमा आएका छौँ,
बाहुने थापाचोक।
थापा चोकमा छौँ। जस्तो बाबु अनि तपाईँ हुनुहुन्छ होइन, दुईजना घरमा बस्नुहुँदो रहेछ। एकदम टिकटकमा धेरैजनाले मन पराउनुहुन्छ, धेरै जनाले कमेन्ट गर्नुभएको हुन्छ। मामु छोरा दुईजनाले राम्रो राम्रो टिकटक बनाइराख्नु भएको हुन्छ।
हजुर
मिठो बोली बाबुको होइन। कस्तो छ बाबुको बारेमा भन्दाखेरि बाबु कस्तो हुन्छ? सानै उमेरमा यति धेरै ज्ञानी हुनुहुन्छ,
यस्तै हो, सानैदेखि अलिक अर्कै टाइपको थियो त पहिला सानैदेखि दुखी, अब दुःखै दुःखमा हुर्क्यो अनि त्यही भएर यो बुझेको छ हल्का, त्यही हो।
दुःखै दुःखमा है।
हजुर हजुर दुईजना।
दुईजना मात्रै हुनुहुन्छ। बाबुको बाबा चाहिँ
बाबा विदेश जानुभएको 7-8 वर्ष भयो, अहिले कन्ट्याक्टमै हुनुहुन्न हामीसँग, अनि त्यही भएर हो।
भनेपछि तपाईँहरूसँग सम्पर्कमै हुनुहुन्न।
हजुर
अनि जस्तो उहाँले चाहिँ के अरू नै ल्याउनु भएको कि कस्तो के भएर चाहिँ तपाईँहरूलाई चाहिँ अलपत्रै?
त्यो पनि केही पनि थाहा छैन मलाई त्यसको बारेमा पनि। मलेसिया जानुभएको जान चाहिँ 7 पुरा भयो वर्ष जानुभएको, बाबु सानै हुँदै जानुभएको।
हजुर, कसरी गुजारा गर्दै हुनुहुन्छ त? एउटा बाबु हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, पढाउँदै पनि हुनुहुन्छ होइन?
पढाउनलाई त्यही अब सबैजनाले हेल्प गरेर पढाइदिइरहनु भएको छ। अब स्कुलले पनि हेल्प गरेको छ, आधीमा नै खर्च गरेर स्कुलले हाफ गरिदिएको छ, अनि हाफ चाहिँ अरू सबैजना मिलेर गरिरहनु भएको छ, मम्मीहरू प्लस अनि त्यही टिकटकबाटै भेटिनु भएकोले पनि धेरैजनाले हेल्प गर्नुभएको छ। त्यसरी नै हो।
ए, टिकटक मार्फतै पनि धेरैजनाले सहयोग गर्नुहुन्छ।
हजुर
त्यही सहयोगले गर्दा बाबुको पढाइ चलिराखेको अवस्था छ।
हजुर हजुर
दर्शकबिन देखिराख्नु भएको छ, सानै उमेरमा बाबु निकै चञ्चलै हुनुहुन्छ, निकै ज्ञानी हुनुहुन्छ, धेरै राम्रा राम्रा टिकटकहरू बनाउनुहुन्छ, सबैको मनमा छाउनु भएको छ। अनि उहाँहरूको चाहिँ अलिक आर्थिक अवस्था पनि अलिक कमजोर नै रहेको छ। कसैले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ होइन त? कसैले सहयोग गर्ने मन भएको मान्छे हुनुभयो भने सहयोग गर्न के छ बाबु भनिदिनुहोस् त, के भन्नुहुन्छ?
के भन्नु रे?
भनेपछि कतिजनाले हेर्दै हुनुहुन्छ, कति सहयोगी मन गरेको मान्छे हुन सक्नुहुन्छ होइन?
सबैजना।
किनभने यो एउटा तपाईँहरूलाई त अहिले समस्या छ नि त।
हजुर
के छ, कसरी सहयोग गर्ने बाबु?
हजुरहरूलाई जसरी मन छ त्यसरी।
ठिक छ, सबैजना देश विदेशमा हुने सबैजनालाई के भन्नुहुन्छ?
सबैजनालाई मलाई सबैले माया गरिदिनु होला भन्छु।
भन्नुहुन्छ। तपाईँले टिकटक कसरी बनाउनुहुन्छ थोरै सुनाइदिनुहोस् त यहाँ।
म टिकटक हातले बनाउँछु।
हजुर, होइन होइन, के के भनेर गर्नुहुन्छ, बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ नि,
बोल्ने त
हेलो दादा दिदीहरू भनेर।
भन्नु त। दादा दिदीहरू धेरैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई भन्नु त।
सबैजनाले हेल्प गर्छ।
हेलो दादा दिदीहरू, मलाई सबैजनाले हेल्प गरिदिनुहोस्।
सबैजनाले हेल्प। तपाईँको माइती चाहिँ कहाँ हो?
मेरो माइती घरै यही हो।
माइती घरै यही हो। यो घरमा तपाईँहरू दुईजना मात्रै हुनुहुन्छ, अरू?
हजुर, मम्मीहरू चाहिँ पाहाड जानुभएको छ, पाहाडमै बस्नुहुन्छ वहीँनिर। अनि यहाँनिर जग्गा सग्गा थोरै छ, केही पनि छैन। अनि उहाँले चाहिँ यसो अलिअलि खेती गरेर गर्नुहुन्छ अरूकै लिएर गरेर। अनि यहाँ केही पनि नभएर अनि जानुभएको पाहाडमा।
भनेपछि बाबु चाहिँ 8 वर्षको हुनुभयो अनि उहाँको ड्याडी चाहिँ बाहिर जानुभएको 7 वर्ष भयो होइन त?
हजुर, मलेसिया जानुभएको।
बाबुले चाहिँ उहाँको ड्याडीलाई देख्नु भएको छ कि छैन?
यहीँबाट मम्मीहरूले यहीँबाट पैसा हालेर पठाइदिनु भएको थियो। अनि त्यत्तिकै त्यत्तिकै।
घर चाहिँ कता त, जस्तो तपाईँको घर चाहिँ?
मेरो त घर उता पर उसमा थियो, पहिले पाहाड थियो खोटाङ, अनि बेचेर यहाँ दुलारी आउनुभएको थियो। अहिले दुलारीमा सबै बेचेर खोइ कता जानुभयो थाहै छैन मलाई त अहिले त। केही पनि कता जानुभयो कता जानुभयो
अनि कि बाबु ड्याडीलाई देख्नु भएको छ कि छैन?
हजुर।
देख्नुभएको अहिले त छैन नि, पहिला नै सानै हुँदा जानुभएको, मलाई त्यति साह्रो यादै छैन।
ए, बेला बेलामा याद आउँछ कि आउँदैन ड्याडीको?
आउँछ।
ए।
यो भिडियो बाबाले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ?
हजुर।
यो भिडियो चाहिँ तपाईँको बाबाले होइन, ड्याडीले नै हेर्दै हुनुहुन्छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ?
म
हजुर,
छिट्टै आइछु भनेर भन्छु।
छिट्टै आइसु भन्नुहुन्छ।
हजुर।
केही सम्पर्कै भएको छैन तपाईँहरूको?
छैन अहिले त
जस्तै खोज्नको लागि तपाईँहरूले कतै प्रहरी प्रशासनमा कतै उजुरी गर्नु भएन, केही गर्नु भएन?
त्यस्तो केही पनि गरेको छैन। मम्मीहरूले त्यस्तो अब नखोज्नु भन्नुभयो यताउति, अब केही पनि छैन क्या। कस्तो हो यो लामो कहानी छ, अब यहाँबाट भनेर पनि साध्य हुँदैन उहाँ।
ए
त्यही भएर चाहिँ मैले अब अफलाइनै भनौँ भने मात्रै हो हजुरहरूलाई यहाँबाट सबै।
ए भनेपछि लामो कहानी छ होइन त?
हजुर हजुर, उहाँ चाहिँ एक्लै छोरा हुनुहुन्थ्यो। अब बिहे गरेर उसको मम्मी ड्याडी पनि हुनुहुन्न थियो, त्यही भएर चाहिँ मसँग बिहे गरेर यतैबाट राम्रो हुन्छ कि भनेर पठाएको। अब हजुरबा हजुरआमा त हुनुहुन्थ्यो, हजुरबा खसेपछि सबै सम्पत्ति चाहिँ हजुरआमाको नाममा गरिदिनु भएको रहेछ कि। अनि हजुरआमाले सेकेन्ड म्यारेज गरेर अन्त उता कता बुटवल जानुभयो। अनि सम्पत्ति पनि सबै उहाँको नाममा केही छैन होइन, सबै अब हजुरआमाको नाममा थियो।
ए हजुर।
अनि अब त्यही भएर चाहिँ हो, अब यहाँबाट विदेश पठाएको पनि उहाँले अब गर्नु भएन। अनि के आधारले गर्नु, अब मेरो बिहे दर्ता पनि छैन होइन, बिहे दर्ता पनि छैन, बाबुको जन्मदर्ता बनाएकै छैन। अनि त्यही भएर पढ्न पनि एकदमै गाह्रो भइरहेछ उसलाई।
ए
अब 5 क्लासदेखि जन्मदर्ता चाहिन्छ, अनि जन्मदर्ता कताबाट बनाउने थाहै छैन। अनि त्यही भएर चाहिँ हजुर हजुर, त्यही भएर अनि अब केही पनि नगरेपछि, यस्तो अवस्थामा पनि नगरेपछि होस्, अब पैसा सैसा पनि गर्नुहुन्न, केही पनि गर्नुहुन्न।
ए बुवा नभएको कारणले गर्दा होइन?
अनि अब भनेर म चाहिँ अनि चुप लागेर बसेको। अब के गर्नु, मान्छे नै भएन भने अनि भनेर सम्पत्ति पनि पाइएको छैन केही पनि।
जस्तै अब टिकटकमा चाहिँ तपाईँहरूलाई होइन धेरै भनौँ दर्शकहरूले रुचाउनु भएको छ, धेरै फ्यानहरू हुनुहुन्छ तपाईँहरूका।
हजुर हजुर,
टिकटक चाहिँ ठ्याक्कै थालेको चाहिँ कति समय भयो बाबुले तपाईँले सँगै त होला दुईजना होइन?
मैले त अस्ति भर्खर 3-4 महिना त भयो म त आएको।
त्यो बाबुकै आइडीमा तपाईँ नै हुनुहुन्छ कि?
होइन, मेरो अर्कै खोलेको भर्खरै गरेको मैले चाहिँ।
ए ए ए
बाबुकोमा पनि आएको छु, तर म भर्खरदेखि आएको, अस्ति 3-4 महिना त भयो म आएको। बाबुकै मात्रै छु पहिला त।
ए बाबुले चाहिँ जस्तै कसले खोल्न सिकाएर खोलेको कि आफै?
आफै खोलेको बाबुले, आफै आफै गरेर आइडी आफै बनाएर बनाएको।
आफै?
म चाहिँ आउँदिनँ थिएँ त पहिले पहिले, अब के भन्नुहुन्छ कि कस्तो भन्नुहुन्छ कि भन्ने जस्तो लाग्छ मलाई आफैले। म चाहिँ कस्तो कसैको अगाडि फेसै गर्न सक्दिनँ क्या, अनि त्यही भएर मलाई अप्ठ्यारो लाग्छ। अनि बाबु चाहिँ कोहीसँग पनि डराउँदैन क्या, जहाँ पनि जस्तोमा पनि बोल्छ। अनि त्यही भएर आएको चाहिँ मलाई चाहिँ एकदम डर लाग्छ, अहिले पनि कस्तो कस्तो लाग्छ। अनि त्यही भएर म क्यामेरामा हेर्ने कस्तो डर डर लाग्छ क्या।
ए ल ठिक छ, यता बाबुलाई सोध्छु। बाबु कसले चाहिँ तपाईँलाई चाहिँ खोल्नुपर्छ टिकटक भन्यो कि अथवा कसरी तपाईँले खोल्नुभयो त सुरुमा टिकटक चाहिँ?
आफै इन्स्टल गरेर।
आफै?
बाबुको त भयो 1-1.5 वर्ष, पहिलेको आइडी बिहान भइसकेको बाबुको एकदम पहिले
1 इयर्स भयो अरे, 6 मन्थ भएन।
अहिलेको त हो नि पुरानो, अहिले पनि धेरै भइसक्नु भएको छ। पहिलेको आइडी ब्यान भयो क्या, अनि फेरि नयाँ खोलेको पनि त्यही पनि भइहाल्नु भयो सबैजना।
ए ए पहिलाको चाहिँ बिहान भएको एउटा?
अर्को बिहान भएको धेरै हुनुहुन्थ्यो त्यो आइडीमा त झन्।
ए जस्तै बाबुलाई स्कुल हुँदी साथीहरूले पनि भन्नुहुन्छ, साथीहरू टिचरहरूले टिकटकमा देख्नुहुन्छ होला नि त तपाईँलाई, के के भन्नुहुन्छ होइन नि?
अहिले त सबैले माया गर्नुहुन्छ।
हो।
हजुर।
अनि जस्तै अब टिकटककै माध्यमबाट चाहिँ घरिघरि कोही कोही मान्छेले चाहिँ गालीहरू गर्ने पनि हुन्छन् कोही कोही होइन?
हजुर।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब के भन्नुहुन्छ? जस्तै अब केही केही त त्यहाँ तपाईँहरूको टिकटकमा पनि देखिन्छन्, कुनै कुनैले त्यस्तो भनेका बेला बाबुले चाहिँ अब त्यसको उत्तर दिएको होइन, अब अरू नै
त्यही त गरिरहनु भएको हुन्छ उहाँहरूले। अब बुझ्नु भएको छैन, जान्नु भएको छैन मेरो परिवार पारिवारिक स्थिति के छ, कस्तो छ, के हो भनेर।
हो हो।
अब यहाँ आएर जानी बुझी गरेको मान्छेले मात्रै त थाहा पाउनुहुन्छ नि म कस्तो छु भनेर।
कस्ता कस्ता गाली गर्ने मान्छेहरू चाहिँ हुन्छन् टिकटकमा?
नराम्रो नराम्रोहरू हुन्छन्, यसरी मागेर खाएँ अरे यताउति भनेर टिकटकबाटै भेटिएकोले कतिजनाले आउनुभएको छ, देख्नु भएको छ, अनि उहाँहरूले हेल्प गरेर जानुभएको हुन्छ नि त।
हजुर।
अनि के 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 ल्याइदिरहनु भएको हुन्छ। अनि अब बाबुलाई अब मैले अब प्रवीणा दिदीहरूले नै धेरै गर्नुभएको छ, उहाँले चाहिँ किताब किन्नेदेखिको लिएर ब्यागहरू सबै उहाँले नै गरिदिनु भएको होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर चाहिँ खानेकुरा यताउति पनि उहाँहरूले ल्याइदिनुहुन्छ। अनि त्यही देखेर चाहिँ अनि अब त्यो मागेर खाएँ अरे यताउति भनेर चाहिँ गरिरहेको हुनुहुन्छ कतिजनाले।
त्यस्ता खालका नेगेटिभ सोच्ने मान्छेहरू पनि हुनुहुन्छ होइन?
हजुर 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 हुनुहुन्छ।
बाबु त्यस्तो खालका छन् कमेन्टहरू आएका छन्?
छैन।
पढ्नुहुन्छ तपाईँ आफै?
हजुर, त्यो चाहिँ फेक आइडीबाट आउँछ, रियल आइडीबाट चाहिँ प्रायः जसो आउँदैन। अब त्यो त्यही भएर चाहिँ हामी त्यति अब इग्नोर गर्छौँ त्यस्तो म्यासेजहरूलाई चाहिँ।
ए भनेपछि त्यस्तो चित्त दुखाइ गर्नुहुन्न, चित्त दुखाउनु हुन्न, त्यो फेकबाट गरेका हुन् होइन?
हजुर हजुर, चित्त त पहिले सुरु सुरुमा त कस्तो अप्ठ्यारो लाग्थ्यो लाग्न त, अचेल त अब त्यस्तै हो, अब बानी नै परिसक्यो।
आफ्नो देख्ने मान्छेहरूलाई।
मनु खड्काले पनि अब त्यस्तो नसोच्नु त्यस्तै हुन्छ भनेर भन्नुभयो, बाबुलाई पनि मलाई पनि त्यसै भन्नुभयो। अनि त्यही भएर अनि मलाई पनि आउँछ नि यताउति, त्यस्तो केही माइन्ड नगर्नु त्यस्तै हो भनेर भन्नुभएको थियो।
ए
अनि त्यही भएर चाहिँ अनि त्यति साह्रो लाग्दैन।
पहिला पहिला चाहिँ दुःख लाग्थ्यो होइन?
अँ, दुःखै लाग्थ्यो।
जस्तै बाबुलाई सबैभन्दा दुःख लागेको नै छ त्यस्तो खालको कमेन्टले, कुनै कमेन्टले त्यस्तो अहिलेसम्म दुःख लाग्यो?
होइन, लाग्छ लाग्न त, के के आँखा यस्तो उस्तो भनेर कमेन्ट
लाग्छ त। त्यस्तो
जस्तै आँखाको बारेमा चाहिँ प्रश्न उठाउने हो त्यस्तो गर्नुहुन्छ होइन?
गरिरहनु भएको हुन्छ। हजुर हजुर, अँ त्यस्तो हुन चाहिँ लाग्छ, लाग्न चाहिँ त्यो त लागिरहेको।
यो अब प्रकृतिले नै यस्तो दिएको हो होइन? अब त्यो
हजुर हजुर, प्रकृतिले भन्दा पनि बाबुको चाहिँ पहिला यस्तो थिएन, पछि मात्रै भएको हो क्या बाबुको चाहिँ, त्यही भएर चाहिँ।
ए ए हजुर, बाबुको चाहिँ पछि मात्रै त्यस्तो भएको।
हजुर, जन्मै यस्तो होइन बाबुको, मेरो चाहिँ जन्मै यस्तै हो।
हजुर।
बाबुको चाहिँ नर्मलै जन्मेको, 2-3 महिना भएपछि हल्का आँखाको कोष सुन्निए सुन्निए जस्तो भयो, अनि चिसोले होला भनेर सेक्यौँ ओऱ्यौँ त्यो आँखामा यसो उयो गरेर, अनि बिस्तारै बिस्तारै अनि ठुलो हुँदै मान्छे बढे सँगसँगै बढ्दै गएको। अनि डक्टरले चाहिँ हुन चाहिँ हुन्छ होला, अलिक ठुलै ठाउँमा लग्नुभयो भने भनेर चाहिँ भन्नुभएको थियो। अब त्यस्तो ठुलो ठाउँमा लाने त अब सक्ने हजुर छैन, अब खाने लाउने त एकदमै समस्या छ।
अवस्था छैन।
अब जब गर्न पनि अब मलाई कसैले पनि जब पनि दिनु भएन होइन।
आँखाकै कारणले?
हजुर, आँखाकै कारणले हो। मैले स्कुलमा पनि ट्राई गरेको, यहाँ स्कुलबाट पनि त्यही आँखाकै कारणले गर्दा मैले गरिरहेको पनि उहाँहरूले निकाल्नु भएको हो।
ए भनौँ काम गर्दा गर्दै पनि तपाईँलाई आँखा चाहिँ तेरो यस्तो छ भनेर निकाले कामबाट, भनेपछि त्यस्तो दुःखसम्म तपाईँहरूले खेपिराख्नु भएको छ है।
हजुर हजुर हजुर, गरिरहेको पनि।
अब घरमा तपाईँलाई साथ दिनको लागि भनौँ तपाईँको श्रीमान पनि हुनुहुन्न होइन, माइतमा आएर बस्नु भएको छ।
हजुर हजुर, अब माइतमा बसेको त बाबु यहीँ जन्मेकै हो, पहिला नै यतै बस्दैदेखि जन्मेको बाबु, बिहे गरे पनि यहीँ बसेको म पहिलेदेखि नै राम्रो भएन, अनि त्यही भएर अनि यतै जन्मेको बाबुको पनि।
हजुर।
अनि त्यहाँदेखि यहाँ बस्दै गर भनेर छोडेर जानुभएको अहिलेसम्म।
भनेपछि तपाईँले जबको लागि धेरै ठाउँमा ट्राई गर्नुभयो होइन?
हजुर, गरेको।
ट्राई गरेका ठाउँमा जबमा लागिसक्दा पनि तपाईँलाई कामबाट निकालियो।
अँ यस्तो भयो, अब त्यो बोर्डिङ स्कुल हुँदै फाउन्डरहरूले मान्नु भएन यताउति भनेर के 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 भनेर अनि निकाल्नु भयो। मैले गर्दै थिएँ गर्नु त, बाबुलाई यसो खाना लाउन त हुँदै हुन्थ्यो। अनि
बाबुलाई त्यस्तो आँखाकै कारणले जिस्काउने त्यस्ता नि हुन्छन् साथीहरू छन् त्यस्ता?
अँ हुन्छन्, कति हुन्छन्, तैपनि अब मैले अब त्यो त भनिहाल्छ नि, अब अलिकति कमजोरी भएपछि सबैले त त्यस्तो भनिहाल्नुहुन्छ, तर जान्ने बुझ्ने मान्छेले चाहिँ त्यस्तो भन्नुहुन्न।
तर आँखा ठुलो छ यताउति भन्दै जिस्काउँछन् बाबु? भन्नु जस्तै अब बाबुको नि त्यस्तो आँखा जब जन्मिँदा त नर्मल जन्मिनु भएको छ होइन, अनि पछि तपाईँले डक्टरलाई देखाउनु भएन यो के रहेछ कसो रहेछ भनेर देखाउनु पाउनु भएन नि?
हजुर, अँ देखाएँ त्यही, तर यही गोल्छामा देखाएको। यो अब यो वंशानुगत जान्छ, अब त्यस्तै हो। अब कि लानु तपाईँले उहाँ तिलगङ्गा लानु एकपल्ट भन्नुभएको थियो, अनि अब त्यहाँ लग्नै सकिनौँ क्या, 10 वर्षभित्रमा गर्नुभयो भने सायद हुन्छ पनि होला भन्नुभएको थियो। अब
अहिले 8 वर्ष पुगिसक्नु भयो नि, अब 2 वर्षको टाइम छ।
हजुर हजुर, एकपल्ट लग्नु भन्नुभएको थियो, काठमाडौँ लगेकै छैन अहिलेसम्म, सक्ने नै। अनि हजुर हजुर हजुर, अनि त्यही भएपछि अब एक्लैले मैले जान पनि सक्दिनँ, कहाँ हो के हो, एक्लै हिँड्न पनि सक्दिनँ नि त म पनि, अब टाढा टाढाको हेर्न सक्दिनँ।
भनौँ आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि तपाईँले लान सक्नु भएको छैन होइन? हजुर हजुर।
अनि त्यही भएर नजिकै नजिकै मात्रै हो, अनि त्यही भएर अनि एक्लै लान पनि आँट पनि भएन।
जस्तै अब त्यही त,
अनि त्यही माथि आर्थिक स्थिति पनि एकदमै कमजोर भएको कारणले गर्दा अनि सपोर्ट पनि नभएर।
जस्तै बाबुले चाहिँ अब बुवालाई आज भनौँ 7-8 वर्ष भएछ, 7 वर्ष भएछ देख्नु भएको छैन होइन?
हजुर
अब जन्मिने बित्तिकै चाहिँ बुवा हिँडेपछि अहिलेसम्म बेपत्ता हुनुहुँदो रहेछ।
हजुर,
कहिलेकाहीँ बुवाको कुरा गर्नुहुन्न नानीले?
गर्दैन अचेल त, त्यति बानी पनि भइसक्यो। अब त पहिला पहिला सुरु सुरुमा चाहिँ भन्थ्यो, अहिले त केही पनि वास्तै गर्दैन त्यति साह्रो।
अहिले तपाईँले नै बुवा आमा दुवैको माया दिएर राखिराख्नु भएको छ है।
अँ दुईजनाको, हजुर हजुर, दुवैजनाको मैले नै गरेर राखिरहेको छु अहिलेसम्म चाहिँ।
बाबुले एउटा जस्तै टिकटकमा गर्ने अभिनय गरेर देखाइदिनु पऱ्यो नि त सबै दर्शकहरूलाई।
गीत गाउँछ उसले त।
जो एउटा गीत गाइदिनु त लु, सबैजनाले अहिले हेरिराख्नु भएको छ, तपाईँका फ्यानहरूले जतिले हेरिराख्नु भएको छ सबैजनालाई। हजुर
मौरी
चर्किएको ल त्यही गाइदिन्छु ल।
ल।
चर्केकै हो, चर्केको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया, फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा।
अँ ल।
यो गीत चाहिँ मनपर्छ हो, धेरै राम्रो छ, धेरै मनपर्ने गीत हो। कसको गीत हो थाहा छ?
थाहा छ?
कसको?
शिशिर भण्डारी एन्ड रचना रिमाल।
ए शिशिर भण्डारी। कतिको हेर्नुहुन्छ शिशिर भण्डारीको च्यानलहरू हेर्नुहुन्छ होला नि तपाईँ? धेरै हेर्नुहुँदो रहेछ इन्टरनेटमा चाहिँ धेरै तपाईँ भनौँ न युट्युब हुँदी होइन, धेरै क्रियाशील हुनुहुँदो रहेछ तपाईँ।
हजुर।
हेरिराख्नुहुन्छ सबैका टिकटकहरू? मनपर्ने टिकटकर चाहिँ को?
मनपर्ने टिकटकर सबै मनपर्छ।
सबै नै मनपर्छ।
हजुर।
त्यति मध्येमा सबभन्दा बेस्ट भन्ने छैन एकजना?
कसको लाग्छ?
सबैभन्दा बेस्ट लाग्ने
यताको पूर्वको भन त।
पूर्वको भन्नु त ल, पूर्वको को लाग्छ?
पूर्वको ल भन न।
पूर्वको मनु खड्का अनि एक अनि
अनि तिमीसँग फ्रेन्ड भएको को छ अर्को? मेघा, मेघा घिमिरे नि,
हजुर मेघा घिमिरे।
उहाँहरूको मनपर्छ होइन पूर्वको चाहिँ नि?
हजुर।
उहाँहरूसँग भेट्नु नै भएको छ?
त्यही टिकटकमै लाइभमै बस्छ नि।
ए लाइभमै बसेर भेट्नु भएको छ नि?
हजुर, मनु खड्कासँग चाहिँ भेट भएको छ, उहाँ चाहिँ आउनुभएको छ यहाँ।
मनु खड्कासँग चाहिँ भेट्नु भएको छ?
मेघासँग चाहिँ भएको छैन, लाइभमै मात्रै कुरा गर्छौँ हामी।
ए भनेपछि अहिले जीविकोपार्जन गर्ने गाह्रो अवस्था छ नि तपाईँहरूको? आर्थिक अवस्था चाहिँ एकदम कमजोर छ, कोही छैन साथ दिने होइन।
हजुर
अब काम गरौँ भने, काम गर्न जाउँ भने काम नदिने तपाईँहरूलाई होइन, आँखाको कारणले गर्दा काम पनि नपाउने होइन, त्यस्ता खालका तपाईँहरूले समस्याहरू भोग्नुभयो।
हजुर, काम पनि दिनुहुन्न। हजुर, त्यही भएर अरू भन्नुहुन्छ मान्छेहरूले त्यो टिकटकमा चाहिँ यत्रो हात खुट्टा सग्लो भएको मान्छे गर्नु नि खानु नि भन्नुहुन्छ। अब उहाँहरूले भने जस्तो सजिलो पनि छैन।
हजुर।
अब मैले केहीमा प्रोसेस गर्दा ओर्दा पनि यस्तो भएको कारणले गर्दा नै मलाई अब निकालिदिनुहुन्छ यता। अब ट्राई गर्दा पनि कतितिर ट्राई गर्नु, यत्रो वर्ष भइसक्यो, मैले 8-10 वर्ष भइसक्यो मैले ट्राई गरेको। अब बिहे नगर्दादेखि नै मैले प्रोसेस गरेको गर्न चाहिँ केही पनि मा पनि कसैले पनि दिनुहुन्न। अब मैले अरू पढेको छैन, त्यही एजुकेसन पढेको, मैले ब्याचलर गरेको एजुकेसनबाट मेरो निमाविको लाइसेन्स पनि छ होइन, तर भए पनि अहिलेसम्म केही पनि भएकै छैन।
हजुर। तपाईँसँग सर्टिफिकेट छ तर आँखाको कारणले गर्दाखेरि भनेर तपाईँलाई कामबाट निकालिन्छ।
हजुर हजुर हजुर,
भनेपछि उहाँको चाहिँ यो अवस्था एकदम गाह्रो। अब तपाईँको चाहिँ यो रोग निको नहुने नै हो भन्नु मतलब?
मेरो त हुँदैन भन्नुभएको पहिलादेखि नै डक्टरले। मेरो त अब जन्मै यस्तो।
नानीको चाहिँ अब 2 वर्ष छ बाँकी नि?
हजुर, अब उहाँ उसको पनि हुन्छ कि हुँदैन कन्फर्म त छैन, तर एकपल्ट चाहिँ लग्नु चाहिँ भन्नुभएको छ।
सम्भव
बा भइ पाल्छ कि डक्टर रोहितलासँग कन्सल्ट गर्नु, उहाँले के भन्नुहुन्छ, यहाँ भएन भने विदेशमा पनि हुनसक्छ भनेर भन्नु चाहिँ भएको छ।
सन्दुक, डाक्टर सन्दुक
तर अब मान्छे अब कोही हेल्प गर्ने त्यस्तो कोही पनि हुनु पनि भएन, लगिदिने काठमाडौँसँग एक्लै पनि लान पनि सक्दिनँ म। अब आर्थिक स्थिति पनि हजुरहरूले पनि आएर देखि पनि हाल्नुभयो होइन।
हो, हजुर।
हजुर, अब नदेखेको नजानेको मान्छेलाई त अब यत्रो हात खुट्टा भएको मान्छे के गर्नु, अर्काको किन आश गर्नु यताउति भन्नुहुन्छ। यो अब रहरले होइन, हाम्रो बाध्यता हो। मैले अब टाढा टाढाको पनि अब त देख्दिनँ होइन, नजिक अब एक्लै जान पनि सक्दिनँ म।
हजुर।
अनि अब त्यही माथि आर्थिक स्थिति पनि कमजोर छ, अनि त्यही भएको कारणले गर्दा म त्यत्रो काठमाडौँसम्म पनि जान सकेको छैन अहिलेसम्म बाबुलाई लान। त्यही भएर चाहिँ अनि यत्तिकै रहिरहेकै छ। उसलाई पनि गाह्रै हुन्छ अब घामहरूमा हेर्न ओर्न हुँदैन, धेरै उज्यालोहरूमा, अनि टाढा टाढाको पनि उसले पनि त्यस्तै हो, मेरो जस्तो प्रब्लम हो, बाबुको पनि त्यस्तै भइरहेछ अहिले।
बाबा चाहिँ कस्तो हुनुहुन्छ?
बाबा त राम्रो हुनुहुन्थ्यो उसको, त्यस्तो केही पनि
ए भनेपछि आँखा यस्तो हुँदाखेरि चाहिँ घाममा हेर्न सकिँदैन होइन? अनि अरू इफेक्ट चाहिँ के के छन्?
घाममा त हेर्न हुँदैन। म त्यही भएर यो चस्मा लाउनुको कारणै मेरो घाम अनि यो क्याप म जहीँ लगाए पनि हिँडी पनि लगाउँछु क्या।
ए
एकदम मलाई आँखामा त्यो घाम डाइरेक्ट पऱ्यो भने यस्तो आँखा सुन्निएर यो चाहिँ कस्तो हुन्छ, रातो रातो चिलाउने ओर्ने, यो उज्यालो हुँदी पनि धेरै हेर्न हुँदैन मलाई।
जस्तै पढाइमा चाहिँ समस्या हुँदैन नानीलाई यो आँखाको कारणले गर्दाखेरि त्यस्तो?
पढाइमा पनि समस्या त अब टाढा टाढा गयो, उसलाई फर्स्ट बेन्चमै राखेको छ।
हजुर।
अब उसको पढाइ चाहिँ एकदमै राम्रै छ, फर्स्ट फर्स्ट भइरहेछ अहिलेसम्म चाहिँ राम्रो छ होइन, पढाइ एकदमै राम्रो छ उसको।
ए ए हजुर।
अब त्यो प्रोग्राम हुँदी पनि यताउति बाहिरतिर पनि यताउति हिँड्छ ओर्छ, यस्तो पुरस्कारहरू पनि जितेर ल्याउँछ ओर्छ स्कुलमा, उसको सबैतिर राम्रै छ राम्रो त। तर अब यही आँखाको प्रब्लमले चाहिँ केही हुने हो कि। अब यत्रो पढेँ हेर्नु त मैले पनि त्यत्रो गरेँ, ब्याचलर त मैले गरेको होइन, म पनि अब कलेज टप टप गरेर पढेको मान्छे हो म पनि, त्यत्रो पढेँ होइन, तर पढेर पनि मैले अहिलेसम्म केही पनि पाइनँ होइन।
हो हो।
बाबुको पनि त्यही हुने हो कि अब उसले पनि स्कुल टप टप गरिरहेछ, अब मेरै स्थितिमा उसले पनि नआउला भन्न म सक्दिनँ होइन। एकदमै त्यो अब कस्तो दुःख गरेर पढेको कि मैले पनि, उसले पनि एकदम दुःख गरेर पढिरहेछ, आँखाले त्यस्तो भए पनि।
हो।
अब त्यही कारणले पछि फेरि जब पनि भएन भने यत्रो पढेको, यत्रो दुनियाँले सबैले हेल्प गरेर पढाएको केही कामै लाग्दैन कि भन्ने जस्तो लाग्छ। एकदमै मलाई पुरा डिप्रेस भइरहेको हुन्छु क्या, अनि कस्तो एकदम डर लाग्ने, आत्तिने, एन्जाइटी जस्तो कस्तो भएर, अनि मेडिसिन पनि युज गर्नु परिरहेछ मलाई अहिले, एकदमै पीडा तनाव भएर, अनि सबैतिरबाट कस्तो कस्तो नराम्रो नराम्रो लाग्छ क्या। अनि कमेन्टहरू त्यस्तै देख्छु, अनि एकदमै रुन पनि मन लाग्छ। अनि बाबुलाई हेरेर भए पनि चित्त बुझाउँछु।
उसले पनि पढेर पनि केही गर्न सक्दैन कि भन्ने चाहिँ कस्तो मनमा चाहिँ भइरहेको हुन्छ क्या आफूलाई पनि। मैले पनि
जस्तै अहिले तपाईँलाई त्यस्तो पर्यो र तपाईँले त्यही सोचिराख्नु भएको छ होइन?
हजुर हजुर, मैले पनि पढेर त्यत्रो गरेँ, गर्न त खोइ त केही भएन। अनि अब बाबुको पनि त्यही पो हुने हो कि भन्ने जस्तो लाग्छ। अब यहाँ पनि कति दिन बस्नु र, अब यो पनि माइती घर हो होइन, अब सधैँ राम्रो हुँदैन।
माइतमा।
अब जे भए पनि भाइ बुहारी भएको मान्छे, अनि सबैजना उहाँहरूको आफ्नै फ्यामिली छ। अब कति दिन हैरान दुःख गर्नुहोस्। बुवा मम्मी पनि एकदमै बुढो भइसक्नुभयो, कमजोरी पनि हुनुहुन्छ। अनि अब त्यही डेडी मम्मी हुन्जेली मात्रै त हो नि माइती घर पनि भन्छन् मान्छेहरूले यताउति सबैजनाले।
हजुर हजुर।
अनि त्यो गर्दा पनि एकदम पिर लाग्छ क्या मलाई, अनि कहीँ निक्लेर हिँड्न पनि मन लाग्दैन। अनि त्यही भएर एकदमै तनाव भएर घरमै बसिरहेको, केही केही यसो जब सब भयो।
घरकै कामहरू गर्दै बस्नुहुन्छ नि यसो
हजुर हजुर, अरू केही छैन हो, त्यही अलिकति बारी छ, त्यही अलिकति मकै रोपेको छु, त्यही हो, अरू केही छैन मेरो।
तर माइतीको।
हजुर,
नानी अब के बन्ने विचार छ त पछि गएर चाहिँ तपाईँ चाहिँ के चाहिँ हुन्छु जस्तो लागेको छ, के बन्न मन लागेको छ तपाईँलाई?
जर्नलिस्ट।
जर्नलिस्ट बन्ने हो?
हजुर।
पत्रकारितामा काम गर्ने तपाईँ?
हजुर।
त्यो सानै तपाईँको रहरै हो पहिलादेखिकै?
हजुर।
ए, किन चाहिँ जर्नलिस्ट बन्न मन लाग्यो तपाईँलाई?
समाचार भन्नुलाई एकदम मन लाग्छ क्या, त्यही भएर।
हो?
हजुर।
जस्तै अब टिकटक बनाउने तपाईँको टाइम चाहिँ कति कतिखेर हो? खाली भएको बेला हो कि कस्तो बेलामा चाहिँ बनाउनुहुन्छ त?
शुक्रबार शनिबार अनि यही खाली भएको बेला एकछिन अब स्कुलबाट आएर भ्याउँदै भ्याउँदैन, अब होमवर्क गर्दा गर्दै ठिक हुन्छ, बिहान पनि ढिलो उठ्छ क्या यो, अनि त्यही भएर चाहिँ यसो टाइम निकालेर एकछिन 2-3 मिनट मात्रै टाइम, धेरै टाइम लगाउँदैन, यसो एउटा एउटा गरेर बनाउँछ।
नानीको बोली चाहिँ झन् सबैले मन पराउँछन्, साह्रै मिठो बोल्नुहुन्छ होइन, नरम तरिकाले साह्रै राम्रो छ।
सबैले भन्नुहुन्छ, जसले पनि त्यही बाबुको बोली नै भन्नुहुन्छ। हजुर।
केही कुरा चाहिँ तपाईँको बोलीबाट भनिदिनु नि त अब सबैजनालाई।
के भन्नु र?
तपाईँले त्यहाँनिर बोल्ने हुन्छ नि जुन राम्ररी अलि लामो तरिकाले एउटा बोल्नु त कि सम्पूर्ण दादा दिदीहरू अब यस्तो यस्तो छ, मेरो अवस्था नि यस्तो छ, सबैले चाहिँ सकेको सहयोग गरिदिनु होला भनेर लु भन्नु त राम्ररी
ल हेलो, सबैले मलाई यसो हेल्प गर्दैछु, मलाई माया गर्दैछु भनेर भन्नु। अब स्कुलमा पनि त अनि एडमिसन पनि
तपाईँको मनमा के के लाग्छ सबै कुरा भन्नुहोस्।
सबै कुरा भनिदिनु त लु।
त्यही त, एडमिसनको लागि पनि गरेकै छैनौँ हामीले होइन अहिले यो चोटिको चाहिँ। अनि त्यही भएर प्रवीणा दिदीहरूले गरिदिन्छु चाहिँ भन्नुभएको छ, तर अब उहाँहरू पनि अब आउनुभएको छैन अहिले, पछि आउँछु भन्नुभएको छ सबै। त्यही भएर उसले अब पढ्न पनि नपाउने पनि हो कि जस्तो पनि डर पनि लाग्छ। अनि अब सरकारी स्कुलमा हालिदिन पनि उसको जन्मदर्ता चाहिँदो रहेछ, जन्मदर्ता पनि छैन क्या।
चाहिन्छ।
अनि त्यही भएर त्यहीँ राखिरहेको छ।
ए
अनि त्यही भएर चाहिँ अनि सबैजनाले हेल्प गरिदिनु भन्नु।
ल अब त्यसो भए लु नानीहरूले त्यो भन्दै त एकदम अन्त्यमा छौँ हामी ल त।
ल बाबुले
ल नमस्कार।
नमस्कार।
समाचार होइन, ल
आई सबैजना ए
ल सबैजनाले हेरेर ल भन्नु।
सबैजनालाई चाहिँ तपाईँ के भन्नुहुन्छ त्यही कुरा भनिदिनु त।
मनमा के के लाग्छ सबै भन्नु।
सबैजनालाई हेलो दादा दिदीहरू, मलाई सबैले हेल्प गरिदिनुहोस् अनि माया पनि गरिदिनुहोस्। Thank you.
त्यही भन्नुहुन्छ होइन उहाँले।
हजुर।
अब त्यही टिकटकमा जस्तो हुन्छ। तर दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ, कृपया उहाँहरूको आर्थिक अवस्था एकदमै कमजोर छ र नानीको पनि भनौँ न आँखाको समस्याले गर्दाखेरि चाहिँ उहाँको पढाइमा पनि अथवा धेरै कुरामा चाहिँ उहाँलाई समस्या भइरहेको भनेर आमाले बताउनु भएको छ। र उहाँको पढाइको लागि चाहिँ भनौँ अहिले खर्च नभएको भनेर नि उहाँले भनिराख्नु भएको छ। त्यसै गरी जन्मदर्ता नबनाएको कारणले उहाँ सरकारी स्कुल नै पढ्न पाउनु भएन। त्यसले गर्दा बोर्डिङमा पढाउँदाखेरि चाहिँ खर्चको अभाव भएको कारणले उहाँको पढाइ रोकिन्छ कि भन्ने उहाँहरूलाई डर पनि भइरहेको छ।
हजुर,
कृपया तपाईँहरू सबैजनाले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्पूर्ण सहयोगी मन भएका नेपालीहरूमा चाहिँ यो भिडियो पुर्याइदिनु होला। यति राम्रो नानीको यति बाठो हुनुहुन्छ उहाँको यो पढाइलाई चाहिँ सबैजनाले चाहिँ सहयोग गर्नुहोला, यो पढाइ चाहिँ उहाँको राम्रो होस् भनेर सबैजनाले सहयोग गर्न अनुरोध हामी गर्न चाहन्छौँ। र आमालाई पनि यही कुरा अन्त्यमा सोध्छु, के भन्न चाहनुहुन्छ जतिजनाले धेरैले हेरिराख्नु भएको छ उहाँहरू सबैजनालाई?
त्यही भन्छु म सबैजनालाई। मेरो बाबुले अब मैले पनि अब हजुरहरूलाई सबै कुरा भनिसकेँ होइन। अब सबैजनाले हेल्प गरिदिनु होला। मेरो बाबुलाई पढ्न पाएकै छ, पाउँछ कि पाउँदैन भन्ने त्यही पिर लागेको छ मलाई होइन। अनि अब म आफै केही गर्नु नि भनेर कतिजनाले भन्नुहुन्छ होला भन्न त, तर मैले गर्न नचाहेको होइन, म गर्न चाहन्छु होइन। हजुरहरूले पनि केही त्यस्तो थाहा पाउनुभयो भने मलाई खबर गरिदिनु। म नभए म हजुर मैले गर्न सक्ने काम मलाई योग्य केही भेटियो भने त्यसो हजुरहरूले पनि मलाई हेल्प गरिदिनु होला।
त्यस्तो तपाईँले गर्न सक्ने काम केही भयो भने खबर गर्नु।
अरूकै आशमा त म कति दिन बाँच्नु र होइन। जे होस् म आफ्नो कमाइले मेरो बाबुलाई पढ्न र अनि त्यहाँबाट मलाई खान मात्रै पुग्यो भने पनि म गर्छु होइन। अब यहाँबाटै मलाई पैसै सहयोग गर्नुपर्छ भन्ने पनि छैन। हजुरहरूले केही जब मलाई त्यस्तो भयो भने हजुर हुनुहुन्छ भने त्यही हजुर
कहीँ भेट्नुभयो र तपाईँहरू कोही चाहिँ हुनुहुन्छ जबको खोजी, जब दिन चाहिराख्नु भएको छ भने होइन, तपाईँले गर्न सक्ने काम चाहिँ दिनु होला, त्यो पनि एउटा सहयोग हो नि त होइन त।
त्यही भन्छु। अनि अब हजुर हजुर त्यही हो। अब अरू भनेको चाहिँ अब हजुरहरूको इच्छाले हजुरहरूलाई अब यो भिडियो हेरेर कस्तो लाग्छ, हजुरहरूलाई त्यस्तै हामीप्रति दया माया लाग्यो भने बाबुको लागि पढ्नको लागि र उसको आँखाको लागि चाहिँ हुन्छ कि बा राम्रो हुन्छ कि उसलाई राम्रो भयो भने पनि मेरो लागि एकदम ठुलो कुरा हुन्छ।
ठुलो कुरो हो, उहाँको लागि पनि हो एकदम ठुलो कुरा।
सबैजनाले हेल्प गरिदिनु होला। उसको मेन भनेको चाहिँ पढाइ प्लस आँखा चाहिँ एकपल्ट लग्न पाए हुन्थ्यो भन्ने चाहिँ छ मलाई। सबैजनाले हेल्प गरेर त्यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु सबैजनालाई।
हवस् त, दर्शकहरूलाई नि हामी यही कुराको अनुरोध गर्दै कृपया भिडियोलाई सेयर गरिदिनु होला र सहयोगी मन भएका व्यक्तिहरूले कृपया सहयोग गरिदिनु होला। हाम्रो नम्बर स्क्रिनमा छ र तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हामी अवश्य पनि उहाँहरूको कन्ट्याक्ट नम्बर तपाईँहरूलाई उपलब्ध गराइदिन्छौँ अथवा तल डिस्क्रिप्सनमा चाहिँ उहाँहरूको कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ र उहाँहरूलाई टिकटकमा पनि तपाईँहरूले भेट्न सक्नुहुनेछ भन्दै अहिलेको लागि बिदा हुन्छौँ। हवस् त, तपाईँहरू दुवैजनालाई समय दिनुभयो, धन्यवाद धेरै धेरै।
धन्यवाद हजुरहरूले यहाँसम्म आएर हाम्रो इन्टरभ्यू दिइदिनु भयो। हजुरहरूले हाम्रो बारेमा सबै कुरा हजुरले थाहा पाएर यहाँ भिडियो बनाइदिनु भयो, त्यसको लागि हजुरहरूलाई पनि एकदमै thank you so much.
हवस् त, thank you.